सोमबार जेनजीको प्रदर्शनबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 19 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 347 जना घाइते उपचाररत रहेका छन्। काठमाडौँको सिभिल अस्पतालमा 3, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवी शिक्षण अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँको बानेश्वर लगायतका क्षेत्र आज दिनभर तनावग्रस्त बनेको थियो। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेनजीहरूको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि स्थिति तनावग्रस्त बनेको हो। प्रदर्शनलाई दमन गर्न प्रहरीले दर्जनौं गोली चलायो भने अश्रु ग्यास पनि प्रहार गर्यो, तर पनि प्रदर्शनकारीहरूले सडक कब्जा गरिरहे। त्यसपछि भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू जारी गर्यो, तर पनि प्रदर्शन रोकिएन। प्रदर्शन थप चर्किँदै गयो। प्रहरीले प्रदर्शनकारीलाई मुख्य सडकमा धपाउन बल प्रयोग गर्यो। अहिले साँझ पखदेखि भने प्रदर्शनकारीले भित्री सडकमा पनि प्रदर्शन सुरु गरेका छन्। जेनजीहरूको प्रदर्शनका कारण काठमाडौँको बानेश्वर आसपासको भित्री सडक तनावग्रस्त बनेको छ। यो सँगै जेनजीहरूले आज काठमाडौँ बाहिरका विभिन्न ठाउँहरूमा पनि प्रदर्शन गरेका छन्। पछिल्लो समय सरकारले गरेका गतिविधि, सामाजिक सञ्जाल बन्द लगायत भ्रष्टाचारको विषयमा जेनजीले चर्को रूपमा सामाजिक सञ्जालमा आवाज उठाउँदै आएको थियो।
देख्न सक्नुहुनेछ उहाँहरू असाध्यै आक्रामक रूपमा देशमा भएको पछिल्लो अवस्थाबारे आज माइतीघर मण्डलामा उत्रिनु भएको छ। यहाँ हजारौँ मात्रामा युवाहरू दृश्यमा देख्न सकिन्छ।
माइतीघर मण्डलाको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ हजारौँ मात्रा युवाहरू आन्दोलनमा उत्रिरहनु भएको छ, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। हेर्नुहोस् त, आजको जेनजीको यो आन्दोलन असाध्यै हजारौँ हजार युवाहरू यहाँ देख्न सक्नुहुनेछ। यतादेखि यतासम्म यति धेरै आउनु भएको छ। साँच्चीकै युवाहरूमा वितृष्णा जागिसकेको छ। देशमा पछिल्लो समय भएको विकृति भ्रष्टाचारका विरुद्धमा उहाँहरूले बुलन्द रूपमा सडकबाट आवाज उठाउनु भएको छ। यो जेन जी टिमले गरेको असाध्यै उदाहरणीय कामलाई धेरै व्यक्तित्वहरूले समर्थन साथ दिइरहनु भएको छ।
है खत्रै गर यार, सक्दैन।
देशतिर फर्की भनिसक्यो अनि देशतिर फर्की पुलिस सक्यो, देशतिर पुलिसले फर्की भन्थ्यो अनि ओ ढुङ्गा हान्न थाल्यो बिचमा।
मान्छे यत्रो छ नि। दर्शकबिन यति बेला निकै अवस्था खतरा बन्दैछ, तनावग्रस्त बन्दैछ। हेर्न सक्नुहुन्छ आन्दोलनकारी यता अगाडि प्रवेश गर्दैछन्, प्रहरीहरू तैनात छन्, तर आन्दोलनकारी रोक्न सक्ने अवस्था भन्ने निकै अप्ठ्यारो छ।
ठिकै हुन्छ भाइ, शीतल हुन्छ, शीतल हुन्छ।
पानी सक्यो होला। सरी नानी। ओ जा, पुलिसतिर फाल्दै गयो सामाग्री भयो क्या। आज सक्छ क्या, आज घेर्न सक्छ क्या।
पेल्लो न यिनीहरू त
धाउन थालो।
यता आउनु थाल्यो।